फोटोमा देख्नुभएको होला, तर प्रत्यक्ष आज देख्नुभयो। उहाँ हामीलाई सम्मान दिँदैछौँ, उहाँलाई जोरदार तालीको साथ स्वागत गरिदिनु हुन।
राज्य सत्ता र सामाजिक पक्षबाट उत्पीडित, नेपालकै उत्पीडित दलित बस्ती जातिमध्येको एक बस्ती थियो स्याङ्जा जिल्लाको मनोकामना गाविस, जहाँ दलित बस्तीहरूको एउटा बाहुल्यता छ। सो यति नै आगोलगी पीडित सहयोगार्थ, अग्नि पीडित सहयोगार्थ आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्याङ्जा परिवार गणतन्त्र कोरिया र म व्यक्तिगत मिलन राणाको तर्फबाट नमस्कार टक्राउँछु।
반갑습니다.
धेरैमा भेट भएको हुँदाखेरि हजुरहरूलाई फङ्गस मिदा भन्नाले तपाईँलाई खुसी लाग्यो भन्नुको अर्थ।
제가 한 5년 전에 여러분들 고향 샹자에 갔을 적에
आजभन्दा 5 वर्ष अगाडि के भन्थ्यो,
그때 그 샹자에 흐르고 있던 안티콜라가 아직도 생각납니다.
त्यति बेला चाहिँ नेपाल घुम्न जानुभएको रहेछ र स्याङ्जा जिल्लाको आँधी खोला भन्ने ठाउँको चाहिँ याद आउँछ भन्नुभएको छ।
그 좋은 강하고 그 다음에 그 푸른 산을 보고 참 좋은 동네라는 생각을 했습니다.
त्यति बेलाको त्यो खोला र पहाड हरियालीहरू देखेर चाहिँ धेरै रमाइलो लागेको अरे, धेरै आनन्दित ठाउँ हो भन्ने चाहिँ भन्नुहुन्छ उहाँले।
그리고 제가 한 일도 없이 그때 샹자 분들한테 너무 그냥 환영을 너무 많이 받아가지고 지금도 여러분들한테 빚을 진 느낌입니다.
र उहाँले त्यति बेला नेपालमा जाँदाखेरि विभिन्न आफ्नो समस्याहरू र ऊहरूलाई देख्नु भएको रहेछ, त्यसैले त्यसको लागि मैले चाहिँ केही सहयोग गर्नुपर्छ भन्ने भावना जस्तो उहाँले भन्नुहुन्छ।
그 산 좋고 물 좋은 동네에서 오신 우리 샹자 여러분들
त्यो यस्तो रमाइलो ठाउँबाट आउनुभएको हाम्रो स्याङ्जावासी तथा नेपाली दाजुभाइ दिदीबहिनीहरू
항상 좋은 마음으로 남을 생각하고 나보다 어려운 이웃을 도와주는 좋은 사람들이 돼주시길 바랍니다.
त्यस्तो रमाइलो ठाउँबाट आउनु भएर आज देश विदेशमा आएर यसरी कार्यक्रमहरू सञ्चालन गरेर गरिब आफ्नो भनौँ न अग्नि पीडित अथवा गरिब पीडितहरूलाई सहयोग गर्न लाग्नु भएकोमा धेरै धेरै धन्यवादको कामना जस्तो व्यक्त गर्नु।
अब के आनाङ हाँस्यो पनि भन्नुपर्छ, आनाङ हाँस्यो। अहिले यो यसपालि हामी कोरियामा आएको बेला कस्तो रहेको छ, 100 वर्षपछि यत्रो पानी परेको थिएन अरे। कोरियाको अखबारहरू हेर्दाखेरि 100 वर्ष सेन्चुरीमा यति ठुलो पानी जुन पर्यो नि, 50-60 जना कतिजनाको मृत्यु भयो है। त अब हाम्रो नेपालमा यस्तो बौला तालको पानी पर्दैन, पर्छ पानी पर्छ, आउँछ जान्छ, पर्छ। यहाँ त आज पर्यो, भोलि पर्यो, पर्सि पर्यो, परेको छ परेको छ होइन। म यही बेलामा के पर्यो भने मैले ठाउँ ठाउँ जानुपर्ने भयो। जस्तो अब 2018मा त्यो विन्टर ओलम्पिक्स कोरियाले जित्यो, गर्ने आयोजक मध्ये कोरियाले पायो। त्यस्तै गरी उता चोङचोङ कि के भन्ने सहरकोमा त्यहाँको पनि त्यहाँ गएँ, डिमिलिटराइज जोन, यो 3 दिनदेखि हिजो मात्रै म फेरि फर्क्या। त्यस कारणले के यो पानी बाढ कतै बाढ छ, तर यस्तो बाढ चाहिँ त्यतातिर थिएन, यहाँ जस्तो छ नि। त्यस कारणले अब हामीले यो पनि रमाइलो मानौँ। त्यो यस्तो बाढमा पनि तपाईँहरू यतिका जना आउनुभयो, यस्तो पानी पर्दैछ। म त दुईपल्ट अल्मलिएर अनि फेरि आइपुगेँ यहाँ। त्यस कारणले जुन स्याङ्जा परिवारले आयोजना गरेको छ त्यो धेरै राम्रो कुरा हो र हामी तपाईँहरूले जति सक्छौँ यस कार्यमा सहयोग गरौँ। अब लामो के पहिले सांस्कृतिक कार्यक्रमहरू हामीलाई त्यसैको वार्ता हुन्छ। यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।
सांगीतिक संवाद भाग 3 का प्रमुख अतिथि महामहिम राजदूत कमल कोइरालाज्यू, विशेष अतिथि हाम्रो सङ्गीत चर्का मङ्सानी हुनुहुन्थ्यो, उहाँ समय अभावले अघि हिँडिसक्नु भएको छ।
र अतिथि छापसिवका आमा लिखुनिम र ड्यासमा विराजमान अतिथिज्यूहरू र नेपालबाट पाल्नुभएका कलाकारज्यूहरू र स्थानीय कलाकारज्यूहरू र विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र स्याङ्जा जिल्लाका सल्लाहकारज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा स्याङ्जा परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन।
हजुर नमस्कार।
목사는 다른 게 없어요. 할렐루야 하면은 아멘 하면 되는 거예요. 다 같이 큰 소리로 할렐루야.
उहाँ चाहिँ सर पास्टरजी हुनुहुन्छ। हजुर उहाँको हजुर आमेन भन्नुहोस् भन्नुहुन्छ।
큰 소리로 다 같이 아멘 하면서 하는 거예요. 할렐루야. 하나님을 찬양하는 거예요. 그래서 다 같이 다시 한번 어게인 할렐루야. 네, 항상 네팔인에게 축복이 항상 넘치기를 다시 한번 기원합니다.
देश विदेशबाट hello Nepal Korea.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। म रघु त्रिपाठी। आज हामी स्याङ्जा परिवार दक्षिण कोरियाले आयोजना गरेको साङ्गीतिक कार्यक्रमको यो कार्यक्रम स्थलबाट यहाँहरूलाई जुन कार्यक्रम भइरहेको छ यसको गतिविधि हामी प्रसारण गर्न गइरहेका छौँ। आजको यस कार्यक्रम स्याङ्जा जिल्लाको मनोकामना गाविसमा आगलागी भएर जुन जनधनको क्षति भयो, त्यहाँ क्षति भएका पीडित व्यक्तिहरूको लागि केही राहत सङ्कलन गरी सहयोग गर्ने उद्देश्यले स्याङ्जा परिवारले जुन एउटा शुभ कार्यको थालनी गर्दै यस सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। यसमा नेपालका ख्यातिप्राप्त कलाकारहरू धीरज राई, कुन्ती मोक्तान, शिलाबहादुर मोक्तान लगायत कोरियाका स्थानीय कलाकारहरूले उपस्थित दर्शकहरूलाई भरपूर मनोरञ्जन दिएका छन्।
ल्यायो ए बादल आकाश चोखी, के सन्देश बोकी ल्यायो ए बादल आकाश चोखी। परदेशीको गाउँघरमा कोही विपत्ति पर्यो कि, कोही विपत्ति पर्यो कि, के सन्देश बोकी ल्यायो ए बादल आकाश चोखी। सम्म पनि बढेकै छ छल गर्यो मायाले, छल गर्यो मायाले, छल।
तिम्रा नयन तिम्रा अधर तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर। Everybody, come on! तिम्रा नयन तिम्रा अधर सुनेन है, तिम्रो माया। Okay, सक्दिन जान तिमीलाई। तिम्रा नयन। Oh, you guys are great. Thank you. Woo! That's it. Woo! Very good.
थियो भने मैले मन पराउने हुने भने क्लास 10 मा पढ्थेँ। वेल, तर जे होस् जीवनमा गरेको पहिलो प्रेम चाहिँ भुल्न साह्रै गाह्रो हुँदो रहेछ, होइन त दर्शकवृन्द? तपाईँले पनि आफ्नो जीवनको पहिलो प्रेम त भुल्नु भएको छैन नि? कमान कमान, नलुकाउनुहोस् है। वेल जस्ट जोकिङ, यसलाई सिरियस नलिनु होला। अर्को एउटा डान्सिङ नम्बर छ तपाईँहरूको लागि। Mysterious girl, my mysterious girl, mysterious girl. Oh, oh. फेरि किन तिमीलाई सम्झेर, फेरि किन तिमीलाई याद आउँछ तिम्रो आज मलाई, सम्झेर फेरि किन तिमीलाई, everybody, सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिम्रो। Come on. Mysterious girl, my mysterious girl, mysterious girl. Oh, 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 oh. होइन तपाईँहरूलाई जोस खोइ त। ओके, सबैजनाले हात माथि राख्ने त, सबैजनाले। Alright. नसालु नसालु ती आँखाहरू, thank you. गुलाबी गुलाबी ती ओठहरू, नसालु नसालु ती आँखाहरू, गुलाबी गुलाबी ती ओठहरू, भन्न मन लाग्छ तिमीलाई I love you, भन्न मन लाग्छ तिमीलाई I love you, भन्न मन लाग्छ तिमीलाई। Very good, very good. अब मजा आयो, अब अलि रमाइलो होला जस्तो भयो। सुनेली रातको जुन जस्तै रेशमी रेशमी ती केशहरू, सुनेली रातको जुन जस्तै रेशमी रेशमी ती केशहरू, भन्न मन लाग्छ तिमीलाई, बोलाउँदै लाग्छ भनको हो तिमी, सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिम्रो आज मलाई, सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिम्रो। सबैले गाउने। Mysterious girl, mysterious girl, mysterious girl. Oh, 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 oh.
तिम्रो सपनीले, तिम्रो मोहनीले, तिम्रो सपनीले, तिम्रो मोहनीले मलाई बाँध्यो नि, मलाई बाँध्यो नि, बाँध्यो नि, झन् झन् झन्, मलाई बाँध्यो नि, बाँध्यो नि, झन् झन् झन्।
बल्ल बल्ल पाएको मौका गुमाउनु पर्दा अथवा भनौँ बल्ल बल्ल पाएको मौकाको सदुपयोग गर्नु नपर्दा गाउँघरमा यसो भन्ने गरिन्छ, 12 वर्षमा पोइ आयो, मैरानीलाई ज्वरो आयो। यसको अर्थ अर्को नठान्नु होला भनेर मैले पहिल्यै भनेको हो। यो चिसो न चिसो होइन, हाम्रो गाउँतिर त सिसी छोड्यो, सिसी चलायो, सिसी लायो भने त जिउ तातेर मैजाङलाई समातेर अहिले नै नाचिहाल्नु जस्तो पो हुन्थ्यो। यहाँ त क्या हो यस्तो सिसी लायो कि एकदम जाडोले काक्रिन्छ। अनि त्यो सिसीले बिस्तारो घाँटी समात्यो, घाँटी समात्यो समात्यो समात्यो, अनि बिस्तारै बिस्तारो फोक्सोमा पस्यो। फोक्सोमा पसेर यस्तो डल्ला परेर बस्यो। डल्ला परेर बसेपछि घाँटी निकाल्नु खोज्दा पनि निक्लिनु मानेन। अन्तखेरि अब बल्ल बल्ल 12 वर्षमा बुढा आयो, मैरानीलाई ज्वरो आयो भने जस्तै भयो।
फेवातालमा डुङ्गा चढी घुमौला, एउटा लेख्ने साथी भए झन्नै राम्रो माया भए फेवातालमा डुङ्गा चढी घुमौला। चम्किरहेका हिमालहरू आहा कति राम्रो देखेको, झनै राम्रो फेवा तराईमा माछापुच्छ्रे छाया टल्केको। चम्किरहेका हिमालहरू आहा कति राम्रो देखेको, झनै राम्रो फेवा तराईमा माछापुच्छ्रे छाया टल्केको। म छैन छोडी जानु स्वर्ग झैँ सुन्दर ठाउँ, म छैन